बल्ल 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 अनि अब यता अरबतिर नेपालदेखि थिएन, उहाँ बम्बई गएर बम्बईबाट गइएको दाजु।
हजुर।
अनि म उहाँ बस्दा बस्दै त अनि सरम सम्झौताहरू सुरु भयो। मान्छे त नेपाली त गरी आइपुग्यो 2 सालपछि।
एउटा बनाउनु नि। अब
पानी
यो त यो विषय सबै के बदौँ आएर यो दियो राख्छ, बदौँ अनेकै गर्छ,
आएर खा।
एकछिनै आउँदैछ आएर।
आएर त मलाई त थाहा है।
भोलि गते होइन, कोशी आन्दोलनमा जानुपर्ने,
कता कता राख्नु
कोशी खारिज गर्नु। अब खोइ त अनि यो चाहिँ अब आन्दोलन चाहिँ तयार गर्यो, यताको मुकदमा गर्न बोल्दैन।
यसमा हाल त्यहाँबाट
अब भोलि गएर साल्पा सेलेसनमा पनि यिनीहरूले यिनीहरूको आमा लगेर राख्नुहुन्छ, त्यहाँ फोटो लगेर राख्नु थाल्यो। अनि एउटा पूजाहरू त्यसरी चल्नु थालेपछि बाबु राखिहाल्छ।
तेल पनि दियोको लागि
पहिला त्यही गरेको छ नि। के राणाले भन्छौताले सुनेपछि त्यहाँ शक्तिशाली छ भनेपछि कालो बोका लगेर बलि दिएछ। बलि दिएपछि के हो यो भनेर बुझेपछि आमा यहाँ हामीले आमा मान्छौँ, युमा खेमालाई मान्छौँ भनेर
मेरो थाल राखेको पनि त नि।
अनि पास गरेर
अनि भात खाने थालमा अनि हतार हतार गर्नुहुन्छ।
मन्दिर बनाएछ, मन्दिर बनाएर
त्यत्रो थाल छ। यहाँनिर राख्नु, यहाँनिर यो पानको पातदेखि यता
त्यहाँदेखि बिस्तारै अनि पछि
अलिक अलिक तल राख्नु, यता यहाँनिर यहाँ राख्नु।
आउँदैन कि।
हौ त्यहाँ राख्नु न, भइहाल्छ। कोल्टे भयो नि त यो फेरि। पानी लाउनु भएको सोले मामा?
लगाएको छ।
पाती चाहिँ त्यो पाती जस्तै डाँडा छ।
सोले मामा माथि माथि टुप्पीमा बिर्को लाउनु। खाँद्नु नि त्यसलाई ढर्छ।
यसरी
होइन, ऊ तलैबाट खाँद्नु त।
अहिले त फेसबुकमा हेर्नुपर्छ, पुरा बोल्छ पो त।
ल भयो।
धागो अलिक चाहिन्छ त, पर्दैन तार्नु।
धागो भयो अब। लु सुरु गरिहाल्नु त।
डबका छ, पर्दैन छ।
त्यहीँ छ, अघि लिएको छ।
मुछ्नुपर्छ।
उ त बट्टै तान्नु है त्यहाँ दाजु, त्यो बट्टा पर हेर्नु त, त्यो बट्टामा धोप छ कि जस्तो लाग्यो। हौ त्यहाँभित्र।
बोटाले
धरानमा पनि अब सर्वोच्च क्षेत्र अदालतले सुनवाई गरेदेखि कतै डोजर लाग्छ लाग्छ। अब के गर्नु, अझैसम्म के अरे सुनवाई गरेन। आजै पनि झन्डै
यहाँ छ।
36 कट्ठा जति बाँकी नै छ अझै।
त्यहाँ धुलो पनि छ है, त्यो बट्टामै होला, सानो पोकामा छ।
अलिअलि यसरी हाम्रो गर्नु हुँदैन। यो बिस्तारै अलिक अब यो
अहिले त सर्वोच्चले गर्नु पऱ्यो नि त, के गर्नु, सर्वोच्चले फैसला गरे पछि त छोड्छ होला त्यसले।
खोजेको तयार गरिरहेको छु कि तयार गरेर दिने हो त।
अदालतको ऊ भएपछि माथि जानु भएन नि त। ऊ बालेनले त अदालतले जब आदेश दिएपछि सुरु गर्ने हो। अनि डल्लाएर रोक्छ तिनीहरू।
त्यो अस्ति के अरे त्यो वडा अध्यक्ष त्यसले रोक्नु खोज्दा पनि अदालतले स्टे अर्डर दिएपछि त्यो तिनीहरूले बनाएको मेटेर फेरि बनाएरै छाडेको।
सिन्दुर छैन कि हो दादा?
के महर्जन हो एमालेको अध्यक्ष?
ए
ल्याएन।
अनि कसरी थाहा पायो भनेको मामासँग हिँड्नुहुन्छ नि त भन्थ्यो। के हो भनेको तामाङ भन्छ त्यो।
लुमारेछ।
होस् न त, अनि तामाङ पनि हाम्रै भाइ त हो नि। म त तामाङ ल्याए पनि खुसी। म लिम्बा र ऊ साङपा ल्यायो भने मात्रै,
लै बिमा तामाङ।
पहिला
गुरुङ मगर तामाङ ल्यायो भने भाइ सल्लाह गर्ने हो, चुलामा लाउने हो।
हाम्रो साथीभाइले तामाङनी मन पराएको रहेछ क्या,
बाहुन र छेत्री मात्रै नल्याओस्।
अब यस्तै ताल हो भने कम्युनिटीले पनि मन नपराउला जस्तो छ।
बाहुन र छेत्री ल्यायो भने चाहिँ म विरोध गर्छु।
कुरा गरेर हुन्छ।
हाम्रै भाइ त हो नि, त्यहाँ गुरुङ पनि तामाङ पनि मगर पनि हिजो एउटैको सन्तान हो हामी।
तर हाम्रो आमाले मान्दैन थियो त।
त्यो त अनि छाप बसिसकेको थाहा थिएन नि त उहाँहरूलाई,
तामाङले दिन्थेन।
एक दिन चाहिँ घरमा थिएँ, ए हामी कोही पनि
हामी राई मात्रै हो भन्ने भयो नि त। के गर्नु,
अहिले मोबाइल छैन त, अहिले त साँच्चै नै कस्तो।
तपाईँलाई चाहिँ म जुनै टाइम पनि हेर्छु, म घरिघरि दिउँसो पनि बस्छु, फोनमै हुन्छ।
अस्ति अफिसमा 3 घन्टा लुकाइदिएर म त कम्तारी सिटी गएँ
कुन
कहाँ घरमा कसले
अफिसमा।
सिसी क्यामेरा लाएर खोजेको?
सिसी क्यामेराबाट खोज्यो, सिसी क्यामेरा मेरो टेबलले नदेख्ने सिसी क्यामेराले क्या।
कसले कहाँ घुसाल्यो घुसाल्यो
अनि मोबाइल चाहिँ हराएको छैन है, हराएको छैन, यहीँभित्र छ, सबैले कसैले लुकाएको छ।
त्यही छ नि।
म गएँ है, म गएँ घर हिँडेँ, ल्याइदिनु घरमै हेरेर।
मेसेन्जरमा पनि फोन लागिरहेछ।
अनि
यता को बस्यो?
त्यहाँदेखि होइन होइन यहाँ छ भनेर
कसलाई पनि नभनिकन म सट्ट निस्केर आएँ है।
काजी भाइ ल्याउनुहोस्।
अनि खोजेछ, अब म
ए हनुमायालाई पनि आउनुहोस्। कति बेला आउनु?
कसैले पनि थाहा पाएन है म हिँडेको। अनि उनीहरूले फेरि ला ठुलाको मोबाइल यहाँ छ खोजेछ फेरि दुई दुई।
पुऱ्याउनु ल्यायो,
ए मैले मोबाइल खोज्दा मैले कति खोजेँ, उनीहरूले मलाई फेरि सबैजना भयो खोजेछ कहाँ गयो भनेर। खोज्दा खोज्दा घरमा आएँ होइन,
अनि घरमै पुऱ्याउनु ल्यायो। होइन उनीहरूले घरमै ल्यायो नि पुऱ्याउनु।
घरमै ल्याइदियो।
ल
दुःख त उनीहरूले पायो नि त होइन,
दोहोरै भयो।
के दुःख पाउने,
उनीहरूले दुःख दिन्छ भने म पनि दुःख दिन्छु उनीहरूलाई,
रमाइलो।
स्कुटीमा फुर्र आयो, के को दुःख,
कफी खानु मन लाग्यो भने त्यता जाँदा
उनीहरूले दुःख पाउने हो। काम ढिलो भयो भने उनीहरूले भने खाने हो।
के दुःख,
कारवाहीको भागेदारी।
अन्त ल्याइदिनु परेन नि, काँडा नहुँदाखेरि पो केही छैन भन्न।
के दुःख। बसेन अफिसमा बसेन, अफिसमा बसेन भनिदिन्छ नि, के गर्ने? काबा दिएको अफिसमा बसेन भनिदिन्छ नि।
बस के बस
तपाईँदेखि थोरै हार्छ उनीहरू, तपाईँलाई जितिहाल्छ नि। काबा थियो, काबा चाहिँ अफिसमै बसेन, कहाँ भागो भागो।
कहाँ चाहिँ गङ्गटा खोज्ने हिँड्यो भन्ने फेरि
यो के अरे कर्मचारीले देशै त चलाएको छ, तपाईँलाई टेर्छ कर्मचारीले।
यता प्रवीणको त गडुलले ऊ गरे जस्तै अरे सबै कर्मचारी।
त हाम्रोमा त त्यस्तो अहिले त छैन,
प्रवीणलाई त यसरी हेर्नै सक्दैन।
कसले हेर्ने थाहा
त्यो हो नि त कार्यकारी अध्यक्ष।
आयो भने त नआए पनि हो, कहाँबाट चाहिँ के खानु आइरहेको भन्छ सबैजना क्या।
ला
ओ आयो कि अनि घरि के ट्याङ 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 ट्याङ।
पछाडि फेरि परेको थियो आपा।
हजुर
दिउँसो पसेको
राति हो।
आमामा धन्न मान्छे बिगारेन।
अजयहरूले यत्रो भिडियो खिचेको थियो जागिमन
हजुर
ए
काकाको घर अगाडितिर।
तपाईँ आज क्यान्सरी।
घरखाली
खै म त आउँदैन त हौ बजाउने त।
हजुर
राति
राति तिनीहरू उता घर आएको थियो तिन चारजना।
हजुर
अनि ठ्याक्क निस्किन्छ साग यो बोतलभन्दा ठुलो थियो
के नआउनु खोटाङको मान्छेलाई,
हजुर,
रोडमा हिँड्दै गरेको
रोडमै,
खोटाङको
उता
बजाइएको छैन।
मान्छेलाई के नआउनु?
त्यतिखेर पनि सफारी कुदाउनेहरूले पो देखेछ र घरभित्र छिरेको रोकेर सुतिसकेको मान्छेलाई बोलाएर
तर अजयगढ होइन, अजयगढ हो नि।
त्यो त अजिङ्गरै हो, यो बोतलभन्दा ठुलो थियो।
उसो त्यो एरियामा रहेछ है अधिकार। उसो भए पाएको
अनि गाडी रोकेको चारजना केटा गएको थियो
खोज खोज पनि सकिँदैन।
अनि त्यसले गर्दाखेरि
राति।
त्यो बाख्राहरू फेरि मार्दो रहेछ अनि पक्रियो भने।
अनि
अधिकारको चाहिँ त्यो हो।
यत्रो सहरी होइन, अनि तिनीहरूले गाडी रोकेछ। अनि गाडी रोकेछ, चारजना आएको थियो क्या तिनीहरू साथी साथी। अनि भिडियो खिचेर अनि ऊ बाजेको घर अगाडि त यत्रो पो रहेछ भनेर देखाउँदै थियो मलाई त यसो हेरेँ यत्रो राति त्यो मोटरसाइकलको
ढुकुटीमाथि भरिराखेको हुन्थ्यो अरे मान्छे।
त्यो जाली बेरेको रहेछ, त्यो नेट जस्तो जाली क्या।
र सर्प नमार्नु भन्ने
यो छिरेछ, त्यहाँ छिरेछ, यताबाट यता, यताबाट यता जालीमा।
मेरो मोछामा योभन्दा अघिल्लो 2 वर्ष अगाडि होला, 1 वर्ष कि 2 वर्ष अगाडि यत्रो पसेछ।
अनि त्यो अब त्यो पहिले टाउको त छिरायो, अब तल झार ठुलो हुन्छ, छिरेन, अनि अर्कोतिर फेरि छिर्यो,
कुन चाहिँ पशु अनि त्यही भैलाको वरिपरि
फेरेर
फेरि त्यही।
बेरेर काँचुली फेरेर
त्यो झाडी छ त्यहाँ त छ सर्प।
त्यहाँ त सर्पको उ नै हो नि त नि।
हो, झाडी छ नि त।
अब
राति ख्याल गर्नुपर्छ तिमीहरूले लाइटहरू बत्ती।
लु त भाइहरू,
होइन त्यस्तो उयो
दाजुभाइ।
मोछाहरू, भाइहरू, भतिजाहरू,
दाजुभाइ।
सुरु गरौँ है।
काजी बजाउने कि कान्छा बजाउने?
म त बजाएको छैन हौ साँच्चै।
कान्छा
है।
होइन, बजाउनु बजाउनु।
होइन, उदिम काकाले बजाउनुहुन्छ।
बजाउनुहोस् न, म त साँच्चै कहिले पनि बजाएको थियो।
तपाईँको माला लाउनु न मोछामा।
मोछामा दाजुले।
ए कङ्गा होसारी कौबामीको ए असलन
सिक्किम ए खोपोहिम डाका हसलन लय थोलो सारी माथि सुरी माथि हे खसा खसा नाम ए हसलन लय थोलो सिक्किम खिम्पो ए डाका हसलन लय थोलो लम्की नेको हसलन लय थोलो ए लम्की साकी सानाम ओको ए रोबोलो फोलोमा ए लाकी फोमो ए सिनी मोसा लोपा मोसा बोतो मोसा नाम ए लागर माकी लाल छिम्यो ओइ। ए केन्छारी केलामी हे केन्छारी केरेचौ टोकाया टोकी सुङचौ पासुङ हो सुङमिचौ ए रोम्पामी साम्पामी चौ हसलन लय दारा थाइ ngosनेको हे सिचोमी राउमी चौ ए हसलन लय थोलो ओको वासुरी वादा खादाका हारो तेम्बो तिम्मा यो यो लोमारै ए हसलन लय थोलो ओको हारो तेम्बो तिम्मा योदा नम हे साकेलाई सुकुई मामो उम्बो सिमी सिमे मोसा लोप मोसा नम हसलन लय थोलो केछारी केलामी मो टोकाया टोकी सौमो ए साया रेम्मा बोतो रेम्मा ए नम्मा सुलना आकोकोमा सिरीमा ए सुरुले तुलोपामो हसलन लय थोलो ए साया रेम्मा बोतो रेम्मा कोको खुर्बो लै माथि रेप्यौ हसलन लय थोलो ए सिदाका नाम ओको हे खारो
यो।
के अरे जस हाम्रो भाग्य हेरिदिनुहोस् र के अरे के कसो छ टार्नेहरू टारिदिनुहोस् भनेर डाकी बोलाएको है हजुर लै भनेर भन्नु न तपाईँले।
भनिहाल्यो भनिहाल्यो
भइगयो नि, सुन्नुभयो होइन?
सायरम्माको कतिरेम्मा भनेर अनि
भनिहाल्यो त होइन।
सुन्नुभयो होइन? सुनियो नि।
सायरमा त अघि गरिसकेको छ एक
अब
भन्नुभयो।
भोलि बिहान केन्सारिपाहरू यो अब नजानेपछि त नछौँकै सायरेमा भन्नै पर्ने स्थिति देखिन्छ जहीँ पनि जाँदाखेरि। तर नछौँको शिर सायरेमा होइन। यो के हो भने अघि हाम्रो म्याडमले भनिसकिहाल्नुभयो, नछौँको क्यान्सर सायरेमा भइसक्यो। यो चाहिँ कसको त भन्दाखेरि यो आज हामीले अहिले उत्पादन गरेको होइन, सृष्टि गरेको होइन। यो चाहिँ हिजोदेखि जति बेला यो धरती, यो पृथ्वी, यो माटो सृष्टि भयो, त्यही समयबाट सँगसँगै हामी मनुष्यहरू पनि सृष्टिकर्ताले गर्नुभएछ। अनि त्यसले गर्दाखेरि त्यो सृष्टि, मानवको सृष्टि भइसकिसकेपछि त्यो मानव चाहिँ अजम्बरीको जीवन नपाएको र मानवले चाहिँ जन्म लिएपछि एक दिन मर्नुपर्ने र मर्न त अब सब कोही नै मरिन्छ, तर त्यो मानव मध्येको हामी चाहिँ एउटा किराँती समुदायभित्रको एउटा राई जाति, अहिले आएर हामीलाई राई भन्छन् है।
मैले बाहिर निस्केर गम खाँदै बसिरहेको छ।
तर हामी हिजो उत्पत्ति कालमा के थियौँ यो स्पष्ट रूपले हामी कसैले पनि न त मुन्दुमीले न त कुनै वैज्ञानिकले तिमीहरू चाहिँ यो जाति हौ भनेर छुट्याएको पाइँदैन।
के हो, गम खाँदै बसिरहेको छ।
र हामी अहिले समग्रमा भन्नुपर्दाखेरि किराँत समुदायभित्रको एउटा राई जाति परेछौँ। र अब यो राई जातिमा पनि तपाईँको के त भन्नुहुन्छ भनेदेखि हिजो सृष्टिकालमा त हामी आध्यात्मिक शक्ति र ज्ञान लाई चाहिँ प्रयोग गर्दै हाम्रा पुर्खाहरूले ल्याउनु भएको पाइन्छ र त्यसैलाई त्यही आध्यात्मिक शक्ति ज्ञानलाई नै मुन्दुम भनेर लिएको पाइन्छ। र यो जति बेला त्यो मुन्दुमी चाहिँ कसरी कहाँबाट चाहिँ उत्पादन भयो त, कहाँबाट चाहिँ सृष्टि भयो त भन्दाखेरि सुम्निमा, तब हाम्रो सृष्टिकर्ता सुम्निमा र पारुहाङ नै हुन् र ती सुम्निमा र पारुहाङले नै यो मनुष्यहरू हो, यो मनुष्यहरूलाई चाहिँ कहिलेकाहीँ दुख बिमार हुन्छ, के हुन्छ र यिनीहरू मर्नुपर्छ। यिनीहरू भनेको अजम्बरी चोला पाएको यो प्राणी होइन, यिनीहरूले एक दिन मर्नुपर्छ र यिनीहरूको चाहिँ कसरी जन्मिँदाखेरि आफ्नो छोरा गर्नुपर्ने हो, यो जन्मिँदा जे गर्नुपर्छ, के गरेर चाहिँ उनीहरूको संस्कार संस्कृतिलाई चाहिँ सम्पन्न गर्ने हो र यिनीहरूको वैवाहिक कर्महरू पनि हुन्छ र वैवाहिक कर्ममा कसो गर्नुपर्ने, के गर्नुपर्ने हो र अन्तिममा यिनीहरू एक दिन फेरि पनि फेरि उनीहरूले मर्नुपर्ने हुन्छ। मरेर जाँदाखेरि कुन संस्कार कुन संस्कृति गरेर चाहिँ यिनीहरूको चाहिँ सम्पन्न गर्ने हो भनेर चाहिँ एकजना मुन्दुमी ऊ हुन् सुरुली दोलोप्पा। सुरुली दोलोप्पालाई सृष्टि गरे सुम्निमा र पारुहाङले। अनि सुरुली दोलोप्पालाई सृष्टि गरिसकेपछि अब उसले चाहिँ उसको जिम्मेवारी चाहिँ के दियो त सुम्निमा र पारुहाङले भन्नुहुन्छ भनेदेखि यस्तै हो। अब दिन दशा ग्रहहरू यी आज हामी यहाँ भाइहरूको घरमा भतिजाहरूको घरमा दिन दशा ग्रहहरू आइलागेर त्यसै गरी सुम्निमा र पारुहाङले भने झैँ गर्दाखेरि त अब कति कति समयभरि उसले अन्तर्ध्यान गर्यो। अनि गर्दाखेरि आँखाभरि सट्ट खोल्दाखेरि त दुईजना ऊ जस्तै व्यक्ति अथवा मानव सृष्टि भइसकेको रहेछ। अनि तिमीहरू को हौ भनेर सोध्यो अरे सुरुली दोलप्पाले। तपाईँले बोलाउनु भएको थियो र हामी त आएको भनेर भनेछ। तपाईँले जे कल्पना गर्नुभएको थियो, जसको लागि अन्तर्ध्यान गर्नुभएको थियो, हामी प्रकट भइसकेको छौँ भनेर भनिसकेपछि अनि त्यहाँदेखि चाहिँ तपाईँको तिमीले यो कर्म गर्ने, तिमीले यो कर्म गर्ने र बाँकी कर्म तिमीहरूले नसक्दा नभ्याउँदा म पनि गरिदिन्छु, म पनि छँदैछु, तर आजदेखि चाहिँ यो भाग तिमीले गर्नु, यो भाग तिमीले गर्नु भनेर अब त्यो भाग चाहिँ के रहेछ त भन्नुहुन्छ भनेदेखि अब चोखो कार्य चाहिँ गर्नेलाई तपाईँको अब खातोवा नछौँ है। अनि नराम्रो कर्म गर्ने लाई चाहिँ मोपा भनेर चाहिँ त्यही समयमा त्यसरी नामाकरण गरेर आएको रहेछ। र त्यसले गर्दाखेरि अब आज चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि यो चाहिँ कसको लागि र के को नाउँमा त भन्नुहुन्छ भनेदेखि यो कोकु खुर्बो भनिन्छ। यसको नाम कोकु खुर्बो, कोकु खुर पनि भनिन्छ, अब कोकु खुर्बो पनि भनिन्छ, यसैलाई नै भनिन्छ। र अब यो चाहिँ सुम्निमा र पारुवाङले सुरुली दोलप्पालाई राखिदिएको। र अब तिमी जस्तो सुकै जे जस्तो भए तापनि तिमीले जे जस्तो काम गर्छौ, तिमी भोगाएको हौला, तिर्खाएको हौला, त्यसले गर्दाखेरि यो थाकेको बेला, यो भनौँ तिर्खा लागेको बेला यो अब उहाँहरूले त के राखिदिनु भएको थियो, बा पानी मात्रै राख्नुभएको थियो कि बा वासिम राखिदिनु भएको थियो कि? अब त्यो कथामा चाहिँ के आउँछ भनेदेखि पाङदुर कोदोको चाहिँ जाँड छानेर अरे। अब त्यति बेला पनि थियो, पकाउनु जानेको थियो होला र त हामीले पनि सिकेर आयौँ, हाम्रो पुर्खाहरूले सिकाउँदै ल्यायो होइन। हामीले त अहिले अटोमेटिक जाँडलाई उसिनेर जाँड बनाउनु त हाम्रो बाबुआमाले त नसिकिकन हामीलाई त देखाएको होइन होला त। हाम्रो बाबुआमालाई बाजे बोजूले, बाजे बोजूलाई जेठजू बराजुहरूले सिकाउँदै ल्याउनु भएको त हो। त्यसले गर्दाखेरि अब एउटामा जे भए पनि, पानी भए पनि जे भए पनि यो जोडिराख्नु पर्ने अरे है।
हजुर हजुर।
यसको नाम चाहिँ फेरि के रहेछ त फेरि भन्नुहुन्छ भनेदेखि सोलिया र बोब्दिया, सोलिया बोब्दिया भनिन्छ यो जोडीलाई चाहिँ। अब त्यति बेला अब के को भाँडामा राख्नुभएको थियो पहिला सृष्टिमा। अब हामीले जान्दाखेरि, तपाईँ हामीले जान्दा चाहिँ वाबुमा निकाल्थे तपाईँ हाम्रो बाजे बोजूहरूले होइन, बोजू आमाहरूले। अनि अब के भन्छ भने सोनादु रूपादु पनि आउँछ हाम्रोमा होइन।
हजुर।
सोनादु भनेको सुनको भाँडा, रूपादु भनेको अब हिरा मोती सेतो वस्तुको, सेतो वस्तु, सेतोलाई रूपा भनिन्छ भने अब पहेँलोलाई सोना, सोनादु रूपादु भनेर भन्छ। अब त्यति बेला पनि अब सुन्थ्यो होला र त सोना भनेर ल्यायो, हिरा मोती थियो होला र त रूपा भनेर ल्यायो। यो त हामीले आफै तपाईँ हामीले आविष्कार गरेको शब्द त होइन, भाषा त होइन। त्यसले गर्दाखेरि ल तिमीले चाहिँ तिर्खाएको छौ भने पनि, भोकाएको छौ भने पनि
उता म जाउँला, भाइ बस्नु होला त।
तिम्रो भोकै नबस्नु नपरोस्, तिर्खै बस्नु नपरोस् है सुरुली दोलोप्पा भनेर चाहिँ सुरुली दोलोप्पालाई राखिदिनु भएको वस्तु हो यो। अब यहाँ हुँदाखेरि अब कोदो मुनिबाट कोदो, त्यहाँदेखि माथि अब टपरी अथवा थालमा यो अब घैया धानको चामल है।
कान्छी गरी।
अब कोदो हो भने पाङदुर कोदोको, अनिदेखि त्यसमाथि घैया धानको चामल, अनिदेखि अब यो चाहिँ अब हामीले मानिलिउँ न, हाम्रो मोछामा घैलाको जाँड र रक्सी राखेको हामीले सम्झिनुपर्छ यो चाहिँ। अनि त्यसले गर्दाखेरि त्यसमाथि पनि एउटा दियो पनि बाल्नुपर्छ। अनि त्यहाँदेखि एक दिन एक पैसा भए पनि खाबा पनि राख्नुपर्छ। र यति राखिसकिसकेपछि अनि यो चाहिँ दोस्रो थोलो हाँसो पोपो खिम्दा दोस्रोको सारीमा खोपा मैदिएको रहेछ। ओको कापको कुमा पिरिमा वा सुरुली दोलो पावा दोस्रोको दोस्रोको सारीमा खोपा मैदिएको रहेछ। रुङसा ओको खामो कोकमा पिरिमालाई नेलो सेनानुम नछौँ धेरै मिरिङेको रहेछ। तिको दिम तिको सारीमाथि तिको कुरुममाथि कैकालाई खोमाइ जान्यौ भनेर घरको पासाङले बोल्नुपर्छ। अनि चौधसौको कुरीमाथि याबानेको रहेछ।
अनि अब सुत्ने बेलामा यसो गर्छ, कता जानु
मोबाइल लुकाइदिनु
इसामा यादाती हे, कुयामा याबाने हे, कुयामाची यादाती कोखा दोस्पा कुयामा तिरा थोलो, इसामा यादाती कोखा दोसो मोसा इसामा तिरा थोलो हैन। आज हिम पोपो खिम्दा आदाय होलोलाई त अब सधैँलाई के भयो भनिन्छ हौ हाम्रो भाषाले?
अब नसक्, तपाईँलाई थाहा छ, हामी त झन्
सधैँ दोवाङा दोदा पादा कावाना सेवा मुङ्गा सहेको थियो। दोस्पा कोफीका तिरा थोलो, दोसो मोसा लाफीका तिरा थोलो कि ओदा सारीमा दातुसी थोलो। तिको सारीमाथि कुरीमाथि दोसोनी यादाता तिको सारीमा कुरीमालाई देमुमा पर्ने कापको कोकमा पिरिमालाई नेलो सेनानै नछौँ भनेर ओको कापसाया पनि मेधान्ने कापकेन छारी पाची काप तोकाया तोकीसम्म पनि साया मेधान्ने रङसा कापको कोकमा पिरिमा खिदा रेब्रिङाकान सायाङाकान बोतोङाकान रुङमा कि ओको ngaसुङाको ओको खामो कोकु खुर्बुको भनेर पासाङले छोरुङमा तिरेको माइला
हजुर। त्यसो
पासाङ
कन्डा थलो।
पासाङ त त्यसो त गर्नु के
सिक्ने बेलामा यस्तो भएपछि अनि के गर्ने है दाजु?
बित्थाको पासाङ।
उपासन त हेर्नुहोस् त।
यसो खोल्नु पर्यो होला नि त।